नाक नफटेर नखचराहरूलाई उडेर उडेर एक एक खान मन छ, त्यो पनि नाकको डाँडी नै भाँचिने गरी।
भिजिट भिसामा हजुर भिजिट भिसामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा।
त्यसो आउँदै गर्ने होला।
के गर्नु र यस्तै रहेछ प्रभुदै बगलेर उहिले नै उड्नु पर्थ्यो, धेरै भइसक्यो ढिला। नदेखेको नचिनेको टुप बिराउनु नौलो ठाउँ, आँखाबाट झरी पर्छ सँगी आफ्नो गाउँ। भिजिट भिसामा हजुर भिजिट भिसामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा।
उडेर उड्ने हजुर पश्चिम दिशामा। सजुर गरी अचरामो फलामो शङ्कर मेरोमा शङ्कर रवि लात नपचेका नचकराहरूलाई उडेर गुडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी नै भाँचिने गरी।
सञ्जयलाई सम्पूर्ण मिडियामा के छ सञ्जय खबर?
हजुर ठिक छ।
ओके, सुरुमा स्टार्टमै मैले सोध्न चाहेँ होइन, सञ्जयलाई चाहिँ के के गर्न मन लाग्छ?
हजुर गीत गाउन,
गीत गाउन अनि
फिल्म खेल्न,
फिल्म खेल्न, त्यसपछि
ठिक।
हिरोहरूको डायलग भन्न, घुम्न,
हजुर
प्लेन चढ्न मनपर्छ?
हजुर छैन, अहिलेसम्म चढेको छैन।
कहिले चढाएको छ कि छैन? प्लेन चाहिँ किन चढ्न मन लागेको सञ्जयलाई?
चढ्नु मन लाग्छ, सबैजना चढ्नुभएको छ अनि, सबैजना चढ्नुभएको छ अनि।
माथि उडेको देखेर चढ्न मन लागेको। सबैजना चढ्नु भएको भएर कस्तो हुँदो रहेछ भनेर फिल गर्न मन छ हो सञ्जयलाई।
हजुर हजुर।
ओके, गीत गाउन मन लाग्छ भन्नुभयो, एउटा गीत गाइदिनु न त।
कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, भोलिबाट कहाँ पुग्ने हो कसले सक्छ भन्न। सुख टेके पैतालाले दुःख राखे शिरमा, पोल्न ठान्छ आफ्नै छाती दुखियाको पिरमा। मान्छे हुँ म भन्नेलाई मान्छे नै हुन त।
कोही हुन्छन् जन्म दिने, कोही कर्मदाता, कोही कर्मदाता। पानी खाने खट्टा झैँ फनन फनन, खम्दो रहेछ मान्छेको जीवन। मानिसको जीवनमा सम्पत्ति सम्पत्ति होइन रहेछ मान्छेको जीवन। जात भात केही होइन, माया नै हो पिरतीको मिठो मिठो धर्म। पानी खाने खट्टा झैँ फनन फनन, खम्दो रहेछ मान्छेको जीवन।
सञ्जयलाई चाहिँ रवि लामिछाने दाईको चाहिँ डायलग एकदमै राम्रोसँग भन्न आउँछ अरे भन्ने मैले सुनेको थिएँ होइन, आउँदा आउँदै त्यो पनि गरेर देखाइदिनु पर्यो।
हजुर हजुर हजुर। लट नपचेका चराहरूलाई उडेर गुडेर एक एक किक खान मन छ, त्यो पनि नाकको टाढी नै भाँचिने गरी।
रवि लामिछाने दाई चाहिँ मनपर्छ कि मन पर्दैन तपाईँलाई?
पर्छ।
किन मन परेको रवि लामिछाने दाई? केही कारणले त होला नि त मन परेको।
हजुर उहाँको पत्रकारिता राम्रो छ नि त्यही भएर।
हजुर, ओके। पहिला के अरे सञ्जयले पहिला गोपीकृष्णमा काम गरेको रे भन्ने पनि सुनेको थियौँ हामीले।
हजुर हजुर।
के काम गर्थ्यो सञ्जयले?
Security guard.
Okay, security guard. अनि अहिले चाहिँ काम गर्न छोड्यो रे सञ्जयले भन्ने पनि सुनेको थियौँ हामीले। के कारणले काम गर्न छोड्यो?
खै राखेन,
राखेनन्? किन राखेनन्?
बिमारी भएँ मलाई राख्नु भएन भन्न।
खै राखेन।
टाउकोमा प्रब्लम छ अरे सञ्जयको, बिरामी छ अरे सञ्जय, फेन्ट भएर लड्छ अरे भन्ने पनि सुनेको थियौँ हामीले।
हजुर हजुर। अहिले त छैन,
के छ समस्या टाउकोमा?
एकचोटि औषधि छुट्याएर मात्रै अनि त्यति।
के छ? के के हुन्छ सञ्जयलाई? टाउको दुख्छ, के हुन्छ?
अहिले यहाँ चरक्क गर्छ, अहिले पनि गरिरहेको छ।
हजुर, के के हुन्छ? आँखा दुख्छ, के के हुन्छ? हात खुट्टा पोल्छ होला, के के हुन्छ सञ्जय?
झमझम आउँछ अलिअलि बेला बेलामा,
के के हुन्छ सबै भन्दै जानु त।
अलिअलि झमझम आउँछ बेला बेलामा।
हजुर, अनि
ठिक हो।
अरू त्यस्तो केही हुँदैन। तपाईँले आर्यन सिग्देलसँग मुभी पनि खेलिसक्नुभयो, फिल्म खेल्न मन छ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
अब कस्तो खालको फिल्म खेल्न मन छ तपाईँलाई?
यस्तै होमवर्क जस्तै।
म जस्तै उठबस गर्न मन छ हो धेरै?
हजुर हजुर। उठबस होइन, अरू के गरेको, यस्तै गरेर कस्तो
कस्तो खालको खेल्न मन छ त? कस्तो?
यस्तो ग्राउन्ड गरिदियो सरले ठ्याक्कै यस्तो।
ए होमवर्क नगरेर चाहिँ त्यस्तो गराउनु भएको सरले।
हजुर
अब कस्तो खालको फिल्म खेल्न मन छ त?
यस्तै खालको हो,
कस्तो यस्तै खालको भन्नाले कस्तो खालको खेल्न मन छ? सबैजनालाई भनिदिन्छ बा सञ्जयलाई बोलाउनुहुन्छ कि फिल्म खेल्न?
गोपीकृष्णको जस्तै।
कस्तो खालको गोपीकृष्ण भनेको?
राम्रो, त्यही राम्रो होस् फिल्म।
सञ्जयलाई चाहिँ कस्तो खालको एक्टिङ गर्न पाए हुन्थ्यो मुभीमा?
सिम्पल हो खालको
हिरो खालको एक्टिङ गर्न मन छ कि रोमान्टिक टाइपको गर्न मन छ कि छैन?
रोमान्टिक टाइप छैन।
गीतमा नाच्न मन छ कि नाच्न मन छैन?
नाच्न गीत गाउनु गरेका त्यही।
ओके, को हिरोइन मनपर्छ तपाईँलाई नेपालको चाहिँ?
रेखा थापा।
रेखा थापा मनपर्छ? के रेखा थापाको चाहिँ एउटा केही गरेर देखाइदिनु न त हामीलाई, जे गरे पनि हुन्छ।
मनमा आउँछ मुखमा आउँदैन, मनमा आउँछ मुखमा आउँदैन।
ल सोच्ने टाइम दिएँ मैले हजुरलाई।
कुन्नी भेट हुने किन हुने ए जुनीमा माया गाँसौनी, सयौँ बाधा होलान् हजारौँ बहाना माया गाँस्न।
र सञ्जयले होमवर्क मुभी पनि खेल्नुभयो होइन?
हजुर हजुर,
मुभी कसले अफर गर्यो तपाईँलाई त्यो मुभी खेल्नको लागि?
दयाराम सरले भन्नुभएको थियो अनि निरज सर।
हजुर। अनि मुभीमा तपाईँलाई लुगा पनि सिलाइदिनु भयो अरे भन्ने सुनेको थियौँ, के के भयो भन्नु न हामीलाई सबै।
हजुर, यहाँ फुपूले सिलाइदिनु भएको थियो अनि ड्रेसको पैसा निरज सरले दिनुभएको थियो।
हजुर हजुर। अनि अरू त्यति हो।
त्यति।
तपाईँले कलाकार देख्ने बित्तिकै फोटो खिच्न जानुहुन्छ अरे होइन?
हजुर, अमर केसी, प्रदीप खड्का, पुष्प
को कोसँग फोटो खिच्नु भएको छ? हजुर हजुर। राज समालसँग खिच्नु भएको छ कि छैन?
यसमा छ
फोटो यहीँ छ,
समाज
छ छैन, एल्बममा छ।
ठुलो बनाएर राख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ जाने बित्तिकै भनौँ न कलाकारहरूलाई देखेर फोटो खिच्छु नि भन्नुहुन्छ, अनि के भन्नुहुन्छ उहाँहरूले?
फोटो खिच्छु भने हुन्छ भन्नु।
हुन्छ भन्नुहुन्छ।
अनि सलिमान बानिया,
हजुर। तपाईँलाई सबैभन्दा मनपर्ने अहिले जो नयाँ कलाकार हुनुहुन्छ नि त्यहाँ मध्येमा चाहिँ सबैभन्दा तपाईँको एकदम मनपर्ने चाहिँ को हुनुहुन्छ?
प्रदीप खड्का।
प्रदीप खड्का हुनुहुन्छ। प्रदीप खड्काको मुभी त हेर्नुभयो होला पक्कै पनि।
हजुर,
ओके, प्रदीप खड्काको एउटा मुभीको डाइलग भनिदिनु न त।
गीत यति ठुलो डिसिजन तिमी किन एक्लै दियो गीत के अब चाहिँ म यो अघि नै बोलेको त्यो
के हुँदैन, के हुँदैन।
केही हुँदैन अरे क्या अघि बोलेपछि।
क्यान्सल गरिदिन्छु।
अर्को छ जानु छ भने अर्को भन्न त।
ए
सर्ट मुभीको डाइरेक्ट भने क्यामेरामा फर्केर
क्यामेरातिर उता यता यता।
यता हेर कि यता।
सबैतिर फर्क्यो।
ए तिम्रो नाम सुर्ती हो, त्यसो भए आजदेखि मेरो नाम पनि फुर्ती।
हजुर, लिली बिलीको यो चाहिँ होइन।
हजुर,
अरू के गीत गाउन आउँछ प्रदीप खड्काको मुभीको?
आउँछ।
ओके, गाइदिनु।
फुल होइन काँडा काँडैबाट हिँडौला, सम्भव होइन डाँडा डाँडै पनि चढौला, फुल होइन काँडा काँडैबाट हिँडौला, सम्भव होइन डाँडा डाँडै पनि चढौला।
ओके, तपाईँ पहिला केमा काम गर्नुहुन्थ्यो?
गोपीकृष्ण
के काम गर्नुहुन्थ्यो त्यहाँ?
सेक्युरिटी गार्ड
अनि अहिले गर्नुहुन्छ कि गर्नुहुँदैन?
अहिले छैन,
के भएर छोड्नुभयो तपाईँले?
रोमा ढुङ्गाले निकालेका।
को उहाँ चाहिँ किन निकाल्नुभयो?
खै खै राम्रो काम गर्थेँ,
हजुर राम्रो काम गर्नु भएन हो? हजुर, अनि किन निकाल्नु भयो जस्तो लाग्यो त हजुरलाई?
खै डर लाग्यो होला काम गरेको।
भनेपछि एकदमै राम्रो काम गरेको भएर चाहिँ हजुरलाई निकालिदिनु भयो जस्तो लाग्छ हजुरलाई।
हजुर, होइन काम त राम्रै गर्थेँ नि।
हजुर, अब फेरि काम गर्न इच्छा छ कि छैन?
छ गोपीकृष्ण पाए त झन् होस् थियो
कस्तो खालको काम गर्न मन? गोपीकृष्णमै गर्न मन छ?
पहिलाकै ठाउँमा।
ओके, सबैजनालाई भन्नु हजुरलाई कस्तो खालको काम गर्न मन छ? यदि काम हजुर गोपीकृष्ण बाहेक अरू कस्तो खालको काम गर्न मन छ हजुरलाई?
ए पहिला ठाउँ गोपीकृष्ण। ए अरू छैन।
छैन, हजुरलाई गोपीकृष्णमै काम गर्न मन छ।
हजुर,
त्यसो भए उहाँ सरलाई भन्नु नि त मलाई गोपीकृष्णमा बोलाउनु भनेर एकचोटि के खबर दिन चाहनुहुन्छ सरलाई?
मलाई निकिता म्यामलाई
हुन्छ, जसलाई भने निरज सरलाई, तपाईँको निकिता म्यामलाई के भन्न चाहनुहुन्छ?
मलाई बोलाउनु फेरि म काम गर्छु भनेर।
हजुर, अनि अरू त्यति भन्नुभयो तपाईँले।
त्यही हो, रोमा ढुङ्गाले निकालेका।
को उहाँ चाहिँ किन निकाल्नुभयो?
खै खै राम्रो काम गर्थेँ,
हजुर राम्रो काम गर्नु भएन हो? हजुर, अनि किन निकाल्नु भयो जस्तो लाग्यो त हजुरलाई?
खै डर लाग्यो होला काम गरेको।
भनेपछि एकदमै राम्रो काम गरेको भएर चाहिँ हजुरलाई निकालिदिनु भयो जस्तो लाग्छ हजुरलाई।
हजुर, होइन काम त राम्रै गर्थेँ नि।
हजुर, अब फेरि काम गर्न इच्छा छ कि छैन?
छ गोपीकृष्ण पाए त झन् होस् थियो
कस्तो खालको काम गर्न मन? गोपीकृष्णमै गर्न मन छ?
पहिलाकै ठाउँमा।
ओके, सबैजनालाई भन्नु हजुरलाई कस्तो खालको काम गर्न मन छ? यदि काम हजुर गोपीकृष्ण बाहेक अरू कस्तो खालको काम गर्न मन छ हजुरलाई?
ए पहिला ठाउँ गोपीकृष्ण। ए अरू छैन।
छैन, हजुरलाई गोपीकृष्णमै काम गर्न मन छ।
हजुर,
त्यसो भए उहाँ सरलाई भन्नु नि त मलाई गोपीकृष्णमा बोलाउनु भनेर एकचोटि के खबर दिन चाहनुहुन्छ सरलाई?
मलाई निकिता म्यामलाई
हुन्छ, जसलाई भने निरज सरलाई, तपाईँको निकिता म्यामलाई के भन्न चाहनुहुन्छ?
मलाई बोलाउनु फेरि म काम गर्छु भनेर।
हजुर, अनि अरू त्यति केही छ कसैको?
त्यही हो।
ए क्लोजिङ गरे हुन्छ हुन्छ हुन्छ।
क्लोजिङ गर्दा हुन्छ।
अब के अरे ऊ सहयोगको लागि माग्न भन्नु ल पखै सोध्नु क्वेसन।
ए ल ओके, रेडी हो? अर्को एउटा क्वेसन। सञ्जयको साथी चाहिँ कति हुनुहुन्छ?
छैन सर,
साथी छैन? किन हजुरलाई साथी बनाउनु मन लाग्दैन कि के?
छैन, मलाई
तपाईँलाई घरै बस्नु मात्र मनपर्छ?
हजुर
ओके, हामी लास्टतिर छौँ होइन, सबैजनाले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई होइन, पक्कै पनि यो भिडियो हेरेपछि गोपीकृष्णमा हजुरलाई फेरि सेक्युरिटी गार्डको जबको लागि बोलाउनुहुन्छ होला होइन।
हजुर हजुर हजुर,
अन्तिममा सहयोगको लागि के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सहयोग गरिदिनु भन्न चाहन्छु।